What's up guys, back to another video. अब यो भिडियोमा चाहिँ रियाक्ट गर्न जाँदैछु भेगको मान्छे भन्ने सङ रियाक्ट गर्न जाँदैछु है। भेग भनेको अब सब चिनाइरहनु पर्दैन, प्रायःले चिनिरहेकै हुन्छ। ल ढिला नगरिकन होइन, let's go. भेग खतरा सिङ्गर हो। Class X presentation, Jiffy, written and composed. दामी छ त मेलोडी। ओ याद गरेको छ कि छैन होइन, यो एक्टरलाई चाहिँ मैले ब्ल्याङ्क सरको उसमा देखाएको थिएँ क्या, सर्ट मुभी एड जस्तो एडमै देखाएको थिएँ ट्याक्कै। यो मान्छेले चाहिँ याद गरेको थियो कि थिएन? के भयो ल?
मेरो सम्बन्ध म आफैसँग खासै राम्रो छैन। मस्तिष्कले बुझ्यो तर यो मनले बुझेको छैन।
अँ, दामी छ त यार।
मनले बुझेको छैन। टाढा गई हराउन मन लाग्छ, नजिकका सबै पराई भएको छ। गल्ती भयो मबाट तर मलाई नि सबै कहाँ थाहा थियो र। यदि मलाई
मतलब के को बारेमा हो? आफैसँग कुरा गरे हो कि के हो? मतलब सङको कन्सेप्ट।
पराई भएको छ। गल्ती भयो मबाट तर मलाई नि सबै कहाँ थाहा थियो र। यदि मलाई सबै थाहा भए मबाट भुलहरू नभए म एउटा मान्छे नै हुन थिएँ।
तर दामी छ मेलोडी।
यदि मलाई सबै थाहा भए मबाट भुलहरू नभए म एउटा मान्छे नै हुन थिएँ।
ओ ए मतलब मान्छे भनेको आफ्नै बारेमा भनेको टाइपको क्या, मतलब भुलहरू हुन्छ मान्छेमा भन्ने टाइपको एउटा कन्सेप्टको लिरिक्स रहेछ। भिडियो नि त्यही अनुसार फ्लोमा गइरहेछ।
निसासेको जस्तो हुन्छ कहिलेकाहीँ, अन्ध्यारो हुन्छ चारैतिर म देख्दिन केही।
अँ
रात नि कट्दै कट्दैन यो के भएको खै। भाव
झगडा पऱ्यो क्या कि त्यो सोचेर बसेर के सोचे है त, के सोचिरहेको त, के सोचिरहेको छस् भनेर सोधेको जस्तो छ।
यो के भएको खै। भावनाहरू कैद भइदिए सबै शब्दमै शब्दमै। भोलिको कुरा साँच्चै भन्दा मलाई मतलब छैन।
कस्तो ओभर थिङ्क गरे जस्तो रहेछ क्या होइन, ओभर थिङ्क गरेर बसे जस्तो।
कुरा साँच्चै भन्दा मलाई मतलब छैन। तर अतीतसँगको सम्बन्ध मेरो कहिले टुङ्गिने भएन।
ओ
जीवनको यो दौडमा हारे कि जिते मलाई थाहा भएन। अनेक रूप रङ्ग देखियो तर मनले बुझ्ने नै भएन।
बुझ्ने नै भएन। दामी।
तर मनले बुझ्ने नै भएन। टाढा गई हराउन मन लाग्छ, नजिकका सबै पराई भएको छ। गल्ती भयो मबाट तर मलाई नि सबै कहाँ थाहा।
के सुसाइड हान्न लाग्यो क्या हो?
मबाट तर मलाई नि सबै कहाँ थाहा थियो र।
ओए, के भयो ल?
यदि मलाई सबै थाहा भए मबाट भुलहरू नभए।
ए, बल्ल बुझेँ नि, त्यो लेटर लेखेर अनि के अरे गएको रहेछ, अनि त्यही भएर सबजना विरक्तेर बसेको।
यदि मलाई सबै थाहा भए मबाट भुलहरू नभए म एउटा मान्छे नै हुन थिएँ।
जम्प हान्दैछ। ओए, कस्तो गुजबम्स नै आयो यार।
यदि मलाई सबै थाहा भए मबाट भुलहरू नभए म एउटा मान्छे नै हुन थिएँ।
थत। थत यार।
यदि मलाई सबै थाहा भए मबाट भुलहरू नभए म एउटा मान्छे नै हुन थिएँ।
थिए। म एउटा मान्छे नै हुन थिएँ। आमा, के लेखाएको छ? Mental health is just important as physical health. Yet in Nepal, more than 90% of those struggling never receive help रे। हो त, मेन्टल मतलब डिप्रेसनले नै हो क्या मेन गरे। अब के जेले नै हुनसक्छ क्या, अब एउटा सानो घटनाले पनि डिप्रेसन हुनसक्छ, त्यो अब के के हुन्छ हुन्छ क्या। Every year, over 720,000 people die by suicide worldwide. In 2023, Nepal alone lost 7,223 lives. That's 20 people every single day. Suicide चाहिँ सोल्युसन चाहिँ होइन, तर डिप्रेसन मेन्टल हेल्थ झन् डेन्जर हुन्छ क्या। अनि अब रोक्न पऱ्यो नि त, सो आफ्नो त्यो सोचाइलाई रोक्नको लागि के गर्ने, सासै रोकिदिने, त्यही छ क्या अहिले चाहिँ अप्सन। तर त्यस्तो चाहिँ एकदमै, किनकि आफूलाई त आफू त गएछ बाल हुँदैन होइन, अरू आफ्नो वरिपरिको मान्छेलाई नै हेर्नुपर्छ। अरू आफ्नो वरिपरिको मान्छे पनि कतिको टेन्सनमा हुन्छ नि त नि आफ्नो लागि होइन। त्यहाँ भिडियोमा देखिहाल्यो नि स्याड भएको। Not everyone who's struggling will ask for help, but you can be the reason someone chooses to stay. हो, त्यही हो क्या, आफ्नो वरिपरि कोही मान्छे अब डिप्रेसनमा छ, अब डिप्रेसन छ जस्तो एउटा दिमागमा त्यो देखियो भने होइन, आफूलाई लाग्यो भने डिप्रेसनमा छ, ऊ गलत गर्ने आफ्नो पाइला चालिरहेछ गलत भनेर आफूलाई त्यो हल्का देखियो भने चाहिँ सबजनाले चाहिँ आफ्नो के अरे जस सपोर्ट चाहिँ गर्नुपर्छ, सबजनाले कुरा गर्नुपर्छ, किनकि तिमी नै हुन सक्छौ त्यो रिजन ऊ बाँच्नको लागि क्या। Be there for them before it's too late. हो त, लेट हुनुभन्दा अगाडि चाहिँ जस आम्मा यार, दामी यार, ह्याट्स अफ वेक। यस्तो गीत पनि निस्क्यो यार है, अति बवाल लाग्यो यार मलाई त। कस्तो अब त्यो यो भनेको फेरि सानोतिनो उस होइन नि त, सानोतिनो के अरे इस्यु होइन, यो भनेको वर्ल्ड वाइड इस्यु हो। अनि जस मान्छे टाइटल पनि दामी, एकदमै क्रिएटिभिटी है, एकदमै क्रिएटिभिटी र के अरे सोसियल चेन्जको लागि एउटा आवाज पनि हो। त्यसैले सबजनाले चाहिँ होइन चेकआउट गर्नु होला। अति नै बवाल लाग्यो मलाई चाहिँ, अति नै गुजबम्स नै आइदिरहेको क्या, अनएक्सपेक्टेड ट्विस्ट क्या, मा के भो भो क्या, चुरोट तानेर चाहिँ सिधै डाइभ। अनि त्यसपछि सबजनाले सुन्नु होला, अनि त्यो कुरा चाहिँ याद राख्नु होला है, उसले के अरे be the reason for someone to live है, त्यो चाहिँ याद राख्नु होला सबैजनाले। Let's go.